नमस्कार, म अर्जुन गेवाली। अहिले एउटा पुस्तक आएको छ। सम्भवतः अमेरिकनहरूले जब यस्ता सूचनाहरू आफैले यो एक्सपोज गर्छन् त्यो के भन्दा उनीहरूले समयक्रमअनुसार युज एन्ड थ्रोको रूपमा उनीहरूले सूचना आफै फाल्ने गर्छ। अमेरिकी जासुसी संस्था सिआइएका पूर्व प्रमुख विलियम कोल्बेको एउटा पुस्तक अहिले बजारमा आएको छ, the secret wars of controversial spy master भन्ने उनको पुस्तक छ। सिआइएका पूर्व प्रमुख विलियम कोल्बेको उनले यो पुस्तक सार्वजनिक गरेका छन् र उनले यो पुस्तकमा एउटा खुलासा गरेका छन्, हैन। एउटा खुलासा उनले के गरेका छन् भने दोस्रो विश्वयुद्धपछि जब संसारमा दुईटा शक्ति स्थापित भए, उदारवादी डेमोक्रेसीको नाममा अमेरिका र समाजवादी कम्युनिस्ट ध्रुवको रूपमा सोभियत सङ्घ, त्यति बेला जो दुईटा शक्ति संसारमा देखिए, सोभियत सङ्घ रुस र संयुक्त राज्य अमेरिका, त्यो समयमा अर्को राष्ट्र चीन पनि कम्युनिस्ट मुलुक नै थियो, तथापि ऊ असंलग्न रह्यो। त्यति बेला चीन र रुसलाई केन्द्रित गरेर, हैन, केन्द्रित गरेर 800 भन्दा धेरै कम्युनिस्ट पार्टीहरू अमेरिकी गुप्तचर संस्था सिआइएले खोलेको थियो भनेर विलियम कोल्बेले आफ्नो पुस्तक the secret wars of a controversial spy master मार्फत सार्वजनिक गर्नुभयो। मैले यो सन्दर्भ, नेपालको सन्दर्भमा मैले यो पुस्तक मैले हेरेँ, मैले यो पुस्तक मोटामोटी पढेँ पनि। त्यो भइसकेपछि जस्तो नेपालको सन्दर्भमा ठ्याक्कै यो कुरा लागु हुन्छ, जस्तो यस खालका 800वटा कम्युनिस्ट पार्टीहरू जो सिआइएका प्रमुख विलियम कोल्बेले जो आफ्नो पुस्तक the secret wars of a controversial spy मास्टरमा जो सार्वजनिक गर्नुभएको छ, उहाँले सार्वजनिक गरे अनुसार यस खालका कम्युनिस्ट पार्टीहरू जस्तो चीन वरिपरिका राष्ट्रहरू र रुस वरिपरिका राष्ट्रहरूमा धेरै खोलियो, किनभने रियल कम्युनिस्टहरू उठ्न नपाउन्, हैन, रियल कम्युनिस्ट क्रान्ति चाहिँ उठ्न नपाओस्, त्यसको निमित्त सिआइएले अब त्यो कम्युनिस्ट विचारधारालाई सिआइएले जन्माएका पार्टीहरूले नै त्यसलाई नियन्त्रण गरून् भन्ने उद्देश्यले उनीहरूले खोले। त्यो भारतको सन्दर्भमा अथवा पाकिस्तानको सन्दर्भमा अथवा नेपालको सन्दर्भमा देखि लिएर अथवा रुस वरिपरिका राष्ट्रहरूको सन्दर्भमा पनि त्यो देखियो। र म यसमा नेपालको सन्दर्भमा जान्छु। जस्तो नेपालको सन्दर्भमा पनि प्रारम्भ त्यहीँबाट भएको छ। अब म यसको इतिहास कहाँनिर जान चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालमै यस किसिमको प्रारम्भ सुरु भयो। अनि यस किसिमको प्रारम्भ सुरु भयो र जस्तो मनमोहन अधिकारीले कम्युनिस्ट पार्टीको तर्फबाट विराटनगर मजदुर आन्दोलनको नेतृत्व गर्नुभयो। अब मनमोहनजीलाई उहाँको बुबाको गतिविधिसँग जोडेर हामीले व्याख्या गर्नु गलत हुन्छ, तथापि इतिहासमा यो जानकारी चाहिँ राख्नुपर्छ। मनमोहन अधिकारीका बुबा रामचन्द्र अधिकारी, किनभने नेपालका राणाहरू भनेको ब्रिटिसहरूकै थिए, अहिले पनि सत्ता राणाहरूसँगै छ, किनभने यो त परिवर्तन होइन, यो त एउटा जार्गन मात्रै हो, यो बुझिराख्नुहोस् है। सत्ता राणाहरूसँगै छ। त्यही राणा प्रधान सेनापति भएको अवस्थामा 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो। त्यही जङ्गबहादुर राणाले 1903 मा ब्रिटिस आडमा कोतपर्व गरे भने 58 जेठ 19 मा अमेरिकन र इन्डियन आडमा दरबार हत्याकाण्ड गरे। त्यसकारण पावर अहिले पनि राणाहरूसँग छ। अब राणाहरूसँग किन छ भन्दा जहाँ सेना, प्रहरी, अदालत, जेल हुन्छ, शक्ति त्यहीँ हुन्छ, होइन? त्यो उनीहरूको चाहिँ के भन्दा नियन्त्रण घेराभित्र छ। 7 सालमा एउटा परिवर्तन त भयो, तर सेना त त्यही रह्यो, होइन?
दरबारभित्र त उनी नै रहे, राणाका एक क्लासका छोरीहरू रहे हैन। अब काङ्ग्रेस राणाको सी क्लास थियो। र मनमोहनजीको बुबा जो रामचन्द्र अधिकारी हुनुहुन्छ, यो नेपाली कङ्ग्रेसको इतिहास भाग 1 मा यो पुरुषोत्तम बस्नेतले यो कुरा उल्लेख गर्नुभएको छ। त्यसैले यहाँ इतिहास बाहिर भने जस्तो होइन मैले, तर बुबाको कुरासँग मनमोहनजीले नजोडौँ, रामचन्द्र अधिकारीको कुरासँग नजोडौँ, तर इतिहास जानकारी राख्न जरुरी छ। रामचन्द्र अधिकारीले 7 सालको जो आन्दोलन प्रारम्भ भयो, प्रजा परिषदले जो गर्यो, त्यसको सूचना राणाहरूलाई दिने गर्नुहुन्थ्यो हैन, त्यसको सूचना राणाहरूलाई दिने गर्नुहुन्थ्यो। हेर्नुहोस् है, त्यो सम्बन्ध मनमोहनजीसँग छ हैन। अब यहाँ पुष्पलाललाई तपाईँको के भन्दा गङ्गालालको भाइ भनेर धेरै सहानुभूति दिए र मनमोहनजी र पुष्पलालजी फेरि साडु दाइ र साडु भाइ हो। त्यहाँ बर्माबाट लखेटिएर आएका परिवारका दुईटी छोरीहरूको त्यहाँ बिहा हुन्छ, साधना प्रधान र साना प्रधान हैन। म हिस्ट्रीमा यसरी आउँदैछु, त्यहाँ विवाह हुन्छ र स्वयं अब मनमोहनजीको बुवा त के भन्दा राणाको गुप्तचर हो। यो त अब लुकाएर लुक्ने कुरा भएन, किनभने सुब्बा हो उहाँ, सुब्बा बीपी कोइरालाको बाउ चाहिँ खरदार, अनि बीपी कोइरालाको बुबा फेरि भन्सारको राणाको उसमा भन्सारको अब डाइरेक्टर सबै ऊ गर्ने, भन्सारको पैसा हिनामिना गरेपछि उहाँ यहाँबाट भागेर विराटनगर जानुभयो। त्यो क्रान्ति श्रान्ति पछि अब इतिहास के भन्दा जित्नेको लेखिन्छ भन्छन् के अरे कहिलेकाहीँ, त्यसरी चाहिँ बनाइयो, त्यो पार्सल सार्सल पठाएको भनेर पछि उहाँका शुभचिन्तकहरूले त्यो व्याख्या गरे। वास्तविक रूपमा त्यो प्रदीप गिरीले नै त्यो कुरा उल्लेख गर्नुभएको छ बीपीका सङ्कलित रचनाहरूमा। इतिहास यो हो। र कम्युनिस्ट पार्टी गठन हुँदै थियो। वास्तवमा कम्युनिस्ट पार्टी गठन गर्ने क्रममा वास्तविक कम्युनिस्ट पार्टी गठनको पहल मनमोहनहरूले लिएको पनि होइन, केशरजङ रायमाझीले लिनुभयो। केशरजङ रायमाझीले लिनुभयो र मार्क्सवाद अध्ययन मण्डल बनाउनु भयो। अब उहाँ पछि चुक्नु भएको छ उहाँले, किन भन्दा त्यो 46 सालपछि उहाँले त्यो सोसलिस्ट धारको पार्टी गठन गर्न हुन्न थियो, त्यो दरबारको तपाईँको के भन्दा डिप स्टेट घेराले फसाइदियो उहाँलाई होइन। त्यसमा चाहिँ उहाँ चुक्नु भएको छ। चुकिएको कुरालाई हामीले चुकेको भन्न चाहिँ हिचकिचाउनु हुँदैन, किनभने हिस्ट्री जे हो त्यही कुरा ल्याउनुपर्छ क्या, हिस्ट्री कथ्यमा होइन तथ्यमा ल्याउनुपर्छ। मार्क्सवाद अध्ययन मण्डल बनाउनु भयो, त्यसमा मनमोहनलाई राख्नुभयो, पुष्पलाललाई राख्नुभयो, डिपी भण्डा जस्तो डिपी अधिकारीदेखि लिएर अरू रहे। तर ठ्याक्क 3जना राणाका सिआइडीहरू जो अहिले नेपाल कम्युनिस्ट पार्टीको संस्थापक भन्नुहुन्छ, यो पुष्पलाल, निरञ्जन गोविन्द वैद्य अनि अब नरबहादुर कर्माचार्य, यो मोतीदेवीलाई पनि जोड्ने, यी सबै राणाका सिआइडीहरू होइन। त्यो मार्क्सवाद अध्ययन मण्डल कम्युनिस्ट पार्टी गठन गर्ने भनेर निर्माण गरियो, तर पुष्पलालले 3जना राणाका सिआइडी राखेर पार्टी घोषणा गर्यो र त्यसलाई यहाँ संस्थापक संस्थापक भनिराखेको छ क्या। र नेपालमा जो यो अहिलेको तपाईँको चाहिँ सिआइएका पूर्व प्रमुखको जो पुस्तक आयो बजारमा, जुन पुस्तकमा the secret wars of a controversial spy master, यो पुस्तकको कभर यसै भिडियोको थम्बनेलमा तपाईँले हेर्न सक्नुहुन्छ। अब उनीहरू प्रारम्भमै, किनभने चिनमा तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट क्रान्ति सफल भएको अवस्था थियो, त्यो अवस्थामा अब नेपाल लगायतका यस्ता राष्ट्रहरूमा नपरोस् भनेर उनीहरूले राणाकै सिआइडीहरूलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि ल्याए होइन। त्यो काम कसले गर्यो भन्दा पुष्पलालले गरे होइन। अब एकातर्फ के छन् भन्दा राणा, तपाईँको राणा विरुद्ध टङ्कप्रसादजीले सङ्घर्ष गर्दा त्यसको तपाईँको जासुसी गरेको तपाईँको रामचन्द्र अधिकारी त पुरुषोत्तम बस्नेतको नेपाली कङ्ग्रेसको इतिहास भाग एकमै छ, त्यो मेरो कुरा होइन होइन। र त्यस बापत रकम उठाती पठाते पनि यसले मनमोहनजीको संलग्नतामाथि पनि प्रश्न चिन्ह उठाउँछ, तथापि आधार छैन होइन। अब यहाँ तथापि आधार छैन, मैले भने नि त प्रश्न चिन्ह चाहिँ मनमोहनजीमाथि पनि उठाउँछ। अब इतिहास तोड्नै पर्छ होइन। अब इतिहासमा यस्ता तपाईँको चाहिँ के भन्दा स्लोगान बोकेर तपाईँको अब नेपाल अगाडि बढ्न सक्दैन। त्यसकारण इतिहासको अब जगमाथि नै प्रहार हो होइन, इतिहासको जगमाथि नै प्रहार हो र त्यो समय चाहिँ आएको छ होइन। त्यसकारण जस्तो यो मैले चलाएको पर्सनल युट्युबबाट यहाँका जासुसहरू त्यसै अतालिएका होइन, किनभने यहाँ त नक्कली कुरा बोकेका छन् होइन, झुट कुराहरू बोकेर चाहिँ लिएर हिँडेका छन् होइन। र अब मनमोहनजीको बुवाले नै तपाईँको राणाको तपाईँको चाहिँ जासुसी गरेको घटनाले अब त्यो शङ्का उहाँमा काहीँ न काहीँ गर्नु अस्वाभाविक होइन, तथापि त्यो प्रमाणित छैन। प्रमाणित नभएको कुरालाई हामीले मान्न सकिँदैन होइन, मान्न सकिँदैन। जस्तो कम्युनिस्ट पार्टीको संस्थापक पनि पुष्पलाल होइन, तर यसको कहिले मनमोहनले प्रतिरोध गर्नु, किन उहाँको साडु हो होइन। साधना र साहना बर्माबाट लखेटिएर नेपालमा आएर बसे। अब राजा महेन्द्रको एउटा थियो क्या, अब तपाईँको राजाहरूमा एउटा चाहिँ हुन्छ, उनीहरूले के भन्दा नेपाली हुन्, नेपालीहरूलाई ठिकै छ भन्ने उसले चाहिँ उनीहरूले चाहिँ दिए। त्यो बर्माबाट लखेटेका सबभन्दा बढी राजा विरोधी भए, इतिहास हेर्नुहोस् है। र यहाँ पनि प्रारम्भमै जो अहिलेका सिआइएका प्रमुख होइन, जो विलियम कोल्बेले आफ्नो पुस्तक the secret wars of a controversial spy मास्टरमा जो चीन र रुसका वरिपरि 800 कम्युनिस्ट पार्टी सिआइएले चलाएको थियो भने ठ्याक्कै नेपालमा त्यही भयो। पुष्पलालले ठ्याक्कै त्यही गठन गरे, तथापि उनका दाई राणाको शिकार बनेका हुन्, त्यसमा चाहिँ दुईमा चाहिँ रहेन गङ्गालाल। यसको सहानुभूति पाए उनले है। त्यसले नेपालमा प्रारम्भमै होइन, प्रारम्भमै नेपालको कम्युनिस्ट पार्टीको प्रारम्भमै के भन्दा सिआइएले कब्जा गर्यो है, सिआइएले कब्जा गर्यो। कब्जा गरिसकेपछि अब जस्तो महाधिवेशन गरेर कसलाई ल्याइयो भन्दा मनमोहनलाई ल्याइयो। अब मनमोहनको इतिहास मैले तपाईँलाई भनिसकेँ, रामचन्द्र अधिकारीदेखिको होइन ल्याइयो। र तेस्रो महाधिवेशनमा डाक्टर केशरजङ रायमाझी आउनुभयो, त्यो सही दिशामा थियो, त्यो सही दिशामा थियो। र केशरजङ रायमाझीमाथि सबैभन्दा बढी प्रहार किन गर्दा यही सिआइएल चलाएका पार्टीहरूले गरे होइन। वास्तवमा जस्तो रायमाझी राजा महेन्द्रसँग गएको पनि माओ सेतुङसँग सल्लाह गरेर हो। जब रायमाझी महासचिव बन्नुभयो, रायमाझीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा दिशा दिन खोज्नुभयो है, एउटा दिशा दिन खोज्नुभयो। र त्यो दिशा दिने क्रममा उहाँले कम्युनिस्ट पार्टीको टिमको तर्फबाट उहाँ चिन जानुभयो। त्यो तपाईँले रायमाझीको पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। चिन जानुभयो, चिन जाँदा उहाँले चारजनाले लिएर जानुभयो, पुष्पलाल, पिबी मल्ल, मनमोहन अधिकारी र केशरजङ रायमाझी, यो चारजना जानुभयो माओ सेतुङलाई भेट्ने क्रममा। त्यसपछि माओ सेतुङलाई उहाँहरूले भेट्नुभयो। अनि यो मैले रायमाझीसँग लिएको भिडियोमा पनि छ र उहाँले आफ्नो उसमा पुस्तकमा पनि राख्नु भएको छ। भेटिसकेपछि नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन्, त्यसैले रसियनहरू र चाइनिजहरूको मिल्दैन क्या भू राजनीतिलाई हेर्ने कोण हो। त्यसकारण तिमीले अहिले अब रक्षात्मक अवस्थामा छ कम्युनिस्ट पार्टी, देश सानो र ठुलो हुँदैन र कम्युनिस्ट पार्टी पनि सानो र हाम्रो समानान्तर सम्बन्ध हुन्छ होइन। त्यसले त्यही किसिमले अगाडि बढ भनिसकेपछि माओ सेतुङको सङ्केत पाइसकेपछि रायमाझी नेपालमा पश्चिमाहरूलाई चेकअप गर्नका निमित्त राजासँग जानुभयो। राजासँग जानुभयो र माओले चिठी लेखिदिएपछि उहाँले रुसमा ख्रुश्चेभसँग पनि सम्बन्ध राख्नुभयो, निकिता ख्रुश्चेभसँग जानुभयो, रुससँग तर यहाँ त्यो सिआइएले जन्माएका पार्टीहरूले रायमाझीमाथि के भन्दाखेरि राजावादी गद्दार दरबार पस्यो होइन, यो खालको प्रोपागन्डा चलाए। किन भन्दा यी सबै सिआइएले चलाएका पार्टीहरू थिए। यसको दोस्रो प्रभाव कहाँ देखियो भने एउटा प्रारम्भिक प्रभाव त होइन पुष्पलालले सिआइएको रूपमा काम गर्यो, स्वयं आफ्नो दाजुको रगतमाथि पुष्पलालले गद्दारी गरेको छ, यो कुरा बुझिराख्नुहोस् है होइन। किनभने राणाका मान्छेहरूलाई ल्याएर तपाईँको झन् कम्युनिस्ट पार्टीको संस्थापक गराएर हिँडेको हो, तपाईँको झन् किन आफ्नै दाजुको रगतमाथि खेलवाड गरेको छ। यो कुरा धेरैलाई थाहा छैन के, धेरैलाई थाहा छैन। प्रारम्भमा कम्युनिस्ट पार्टी त्यहाँबाट प्रारम्भ भयो। दोस्रो चरणमा कहाँ भयो भन्दा 17 सालको महेन्द्रको कदमपछि दरभङ्गामा सम्मेलन भयो। अब दरभङ्गा सम्मेलनकामा सहभागी मध्येमा अहिले एकजना कमल कोइराला हुनुहुन्छ, मलाई लाग्छ एकजना सिद्धिलाल सिंह पनि हुनुहुन्छ कि जस्तो लाग्छ, अरू मलाई होलान् जस्तो लाग्दैन। दरभङ्गामा तिनवटा विचार प्रस्तुत भए। एउटा उही संसदको पुनर्स्थापना पुष्पलालले लिएको, एउटा संविधान सभा, एउटा प्रजातन्त्र पुनर्स्थापना भन्ने रायमाझीको। जस्तो बीपी त के थिए भन्दा अन्तर्राष्ट्रिय रूपमा त कम्युनिस्ट विरुद्ध तपाईँको अमेरिकन किताबमा थिए। उही संसद पुनर्स्थापना भनेको त त्यही अमेरिकन किताबमा लैजाने हो, त्यो एजेन्डा पुष्पलालले बोकेका थिए। भन्दा उनले मार्क्सवाद लेनिनवाद र माओ विचारधारा भन्ने, तर एजेन्डा के भन्दा इन्टरनेसनल सोसलिस्टको बोक्ने होइन, इन्टरनेसनल सोसलिस्टको एजेन्डा उनले बोके र संविधान सभाको एजेन्डा मोहन विक्रमले अगाडि सारे। भनेपछि अब यो दुइटै एजेन्डा तपाईँको कसले बोकाइदिएको थियो भन्दा नेपाल मानवाधिकार सङ्गठनको जो सिआइएको जासुसी गर्नका निमित्त नेपालमा जो मानवाधिकार सङ्गठन भनेर एउटा ल्याए भिरकुटे राजा ऋषिकेश शाहले, यो ऋषिकेश शाहले अमेरिकन योजनामा बोकाइदिएको एजेन्डा मोहन विक्रमको संविधान सभा र उसको संसद पुनर्स्थापना। 62-63 पछि त्यो संविधान सभाको एजेन्डा माओवादीले बोक्यो, संसद पुनर्स्थापनाको एजेन्डा गोजानमा ग्रिन कार्ड राखेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनेका विश्वनाथ उपाध्यायको सल्लाहमा गिरिजाप्रसाद कोइरालाले बोके संसद पुनर्स्थापना। राजाले गरेको संसद पुनर्स्थापना त्यही हो। हेर्नुहोस् है, मैले यो इतिहासदेखि ल्याएको छु। त्यसकारण नेपालका कथित कम्युनिस्टहरूको जग नै के हो भन्दाखेरि त्यही सिआइएले चीन रुस वरिपरि गठन गरिदिएका 800 कम्युनिस्ट पार्टीहरू जसरी गठन भएका थिए त्यही मोडालिटीका पार्टीहरू हुन्। तथापि जनमत त के भन्दा वामपन्थी जनमत हो। त्यसकारण मैले पटक पटक वामपन्थी जनमतको रक्षाको कुरा मात्र गरिरहेको कारण के भन्दा यही हो, नेतृत्व त त्यहीँबाट आएको होइन, स्वयं पुष्पलाल नै सिआइएले जन्माएको हो होइन। यो कुरा धेरैलाई थाहा छैन, तर उसले भन्दा के भन्दा तपाईँको के भन्दा आफूलाई पश्चिमा विरोधी भन्छ होइन, तर उसको सबै एजेन्डा कहाँ छ भन्दा सोसलिस्टसँग छ होइन, कङ्ग्रेससँग छ है। अब त्यसपछि जस्तो चीन र रुस वरिपरि जुन कम्युनिस्ट पार्टीहरू जन्मायो पश्चिमाहरूले, सिआइएल जुन जन्मायो, त्यसपछि उनीहरूले 31 सालमा नेपाल कम्युनिस्ट पार्टी चौमा गठन गरे मोहन विक्रमको नेतृत्वमा। किनभने जस्तो उनीहरूले त्यसमा पनि पार्ट पार्ट गठन गरे र अहिलेका माओवादी अवयवहरू सबै चाहिँ त्यही हो। जब अब चीनमा सिआइए माओ अलिकति माओको उमेर चाहिँ ढल्कँदै गयो, उमेर ढल्कँदै गइसकेपछि त्यति बेला ग्याङ अफ फोर भन्छन् चीनमा, त्यो ग्याङ अफ फोरले माओलाई घेर्यो होइन, माओलाई ग्याङ अफ फोरले घेर्यो। त्यो ग्याङ अफ फोरले माओलाई घेरिसकेपछि चीनमा कल्चरल रिभोल्युसन चलायो, सांस्कृतिक क्रान्ति भनेर चलायो। त्यो ठ्याक्कै तपाईँको चाहिँ सिआइएले चलाएको थियो होइन, क्रिस्चियन चर्च भ्याटिकनको चर्चको योजनामा सिआइएले चलाएको थियो र त्यो चलाउनु हुँदैन, यसले चाहिँ के भन्दा हामीलाई ध्वस्त गर्छ भन्नेहरूलाई निर्मम कारवाही गरियो त्यहाँ कल्चरल विरोधीको रूपमा। अहिलेको चिनिया राष्ट्रपति सी जिनपिङ पनि को बुवा पनि त्यो कल्चरल रिभोल्युसनमा कारबाहीमा पर्नुभएको थियो, उहाँको त अब बुवालाई दिएको यातना सहन नसकेर दिदीले आत्महत्या गरेकै इतिहास छ अहिलेको चिनिया राष्ट्रपतिको। त्यसपछि चाउ एनलाईले यो कुरा चाउ एनलाईले बुझ्नुभएको थियो। चाउ एनलाईले बिचमा मध्यस्थता माओ र देङबिच गरिरहनु भयो र पछि चाउ एनलाईले माओलाई सुझाइसकेपछि माओले फेरि गल्ती स्वीकार्नु भएको छ, यो कल्चरल रिभोल्युसन गलत रहेछ भन्ने कुरा अन्तिममा स्वीकार्नु भयो, त्यो ग्याङ अफ फोरले फसाएको कुरा स्वीकार्नु भयो। उहाँले देङ सियाओपिङलाई कारवाही खुला फुकुवा गर्नु र माओको पछि देङ सियाओपिङ सत्तामा आउनुभयो। देङ सियाओपिङ सत्तामा आइसकेपछि जो सिआइएले चलाएको थियो होइन, जुन सांस्कृतिक क्रान्तिको रूपमा त्यहाँ चलाएको मुभमेन्ट थियो त्यसलाई सफाइ गरिदिनु भयो। र अब देङ सियाओपिङले त्यसलाई सफाइ गरिदिइसकेपछि ठ्याक्कै यो विलियम कोल्बेको कुरा मिल्छ क्या, सिआइएका पूर्व प्रमुख विलियम कोल्बेको कुरा मिल्छ। त्यसपछि अब संसारभर त अमेरिकनहरूले खोलेका कम्युनिस्टहरूले के लयो भने चीनमा कम्युनिस्ट क्रान्ति असफल भयो र माओको के भन्दा ऊ जो विचार थियो त्यो विचारको अन्त्य भयो र चीनमा पुँजीवाद संशोधनवाद लागू भयो भनेर देङ सियाओपिङलाई गद्दार देङ सियाओपिङ भनेर उनीहरूले अगाडि ल्याए। यो कसले ल्याएको थियो भन्दा यो ठ्याक्कै त्यो सिआइएको स्कुलिङ थियो। र नेपालका अहिलेका यो तपाईँको चाहिँ मोहन विक्रम, निर्मल लामा, प्रचण्ड, नारायण काजी, यो ठ्याक्कै यही शीतयुद्धकालमा सिआइएले गठन गरेको एउटा पार्ट हो भने यो पुष्पलाल भन्ने नामको एउटा पार्ट पनि ठ्याक्कै त्यही पार्ट हो, यो बुझिराख्नुहोस्। र यो बिचमा तपाईँको जो माले आयो, मालेमा पनि ठ्याक्कै त्यही पार्ट आयो। त्यहाँ के आयो भन्दा कोअर्डिनेसन केन्द्रबाट माधव नेपालहरू आए, यता मुक्ति मोर्चाबाट मोदनाथ प्रसादहरू आए, ठ्याक्कै इन्डियन र अमेरिकन क्याम्पका आए। अब यसलाई कोअर्डिनेटर यसलाई कसले गर्यो भन्दा नेपालको सन्दर्भमा दरबार त के भन्दा त्यही राणाको घेरामा थियो, दरबारभित्र 1 लाख राणा थिए, सेना उनीहरूकै कब्जामा थियो। र अब नेपालमा रियल कम्युनिस्ट अगाडि नबढुन् भन्नका निमित्त दरबारको त्यो राणा केन्द्रले यिनीहरूलाई क्रियाशील गरायो। यो जस्तो यो बनारसमा बसेका पुष्पलालहरूले जसलाई पनि दरबारिया भन्ने गर्छन् नि, यो त्यही हो। हुन पुष्पलाल आफै सिआइएबाट तपाईँको क्रियाशील छ, किन छ भन्दाखेरि उसले पार्टी गठन गर्दै सिआइएका तपाईँको चाहिँ के भन्दा राणाका एजेन्टहरू राखेर गरेको छ होइन। तर उसले जो यो स्कुलिङ छ नि यो ठ्याक्कै त्यही हो, फलानु पनि दरबारिया, फलानु पनि दरबारिया, फलानु दरबारिया। यिनीहरू के गर्छन्, यिनीहरूले के जस्तो यिनीहरूको स्कुलिङ कस्तो छ भन्दा बीपी महान प्रजातन्त्रवादी राष्ट्रवादी, रायमाझी तपाईँको चाहिँ गद्दार। रायमाझीले रियल प्रहार गर्नुको अर्थ के हो भन्दा रायमाझीले रियल कम्युनिस्ट तपाईँको चाहिँ के भन्दा विचारधाराको उनले चाहिँ प्रतिनिधित्व गरेका थिए त्यो माओ सेतुङको सल्लाहमा। त्यसकारण सिआइएले चलाएका यहाँका मिसनरिज पार्टी नेतृत्वले उनीमाथि प्रहार गरे। यो आम अहिलेका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले बुझ्न जरुरी छ होइन, आम कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले बुझ्न जरुरी छ। इतिहासको समीक्षा गरेर तपाईँहरू तलबाट अगाडि बढ्नु भएन भने अब यी त एजेन्ट हुन् होइन। अब तपाईँ अहिले यो एमाले माओवादीको खालका माथिका यिनीहरूको त के जान्छ, यी त पालेका एजेन्टहरू हुन् होइन। यो त अब तपाईँको सिआइएका पूर्व अधिकारी विलियम कोल्बेले सार्वजनिक गरिसकेका छन्, यिनको त के। तर रियल जो वामपन्थी जनमत हो त्यसको रक्षाको कुरा हो क्या हामीले उठाइरहेको कुरा। त्यो जनमत त त्यो पुष्पलाल एजेन्ट हो भनेर थाहा छैन। अब जस्तो मनमोहनको बाउले राणाको सिआइडी गरे हुन् भन्ने तलको मनमोहनको झोला बोक्ने पार्टीका कार्यकर्तालाई कहाँ थिए त? उनले त मनमोहनलाई एकदम राम्रो नेता भनेर हिँडेका थिए होइन। पुष्पलालले त्यसरी राणाका सिआइडी राखेर कम्युनिस्ट पार्टी गठन गरेको कुरा तल लाग्नेहरूलाई त थाहा छैन नि, किनभने यो त पढाइएकै छैन त्यहाँ होइन। त्यहाँ त एकहोरो के पढाइयो भन्दा रायमाझीमाथिको प्रहार पढाइयो। यो हो होइन इतिहास चाहिँ तपाईँको चाहिँ यो होइन। र त्यसपछि के गर्यो भने सिआइएले जब देङ सियाओपिङको उदय भइसकेपछि अब चिनमा त खेल्न त पाएन सिआइए। यो दोस्रो चरणको, पहिलो चरणको यो पुष्पलालहरू मार्फत नेपालमा प्रवेश गर्यो, पुष्पलाल मोहन विक्रमहरू मार्फत सिआइएले चाहिँ एउटा ऊ तयार गर्यो। दोस्रो चरणको तपाईँको नेपालमा के भन्दा रिम मार्फत आयो है। 1984मा रिम गठन गर्यो। बब अबाकियन जो अमेरिकन नागरिक हुन् उनको नेतृत्वमा सिआइएले रिम गठन गर्यो र रिममा 14वटा राष्ट्रहरू, 14वटा कम्युनिस्ट पार्टीहरू सामेल भए प्रारम्भिक कालमा। त्यसमा नेपालबाट नेपाल कम्युनिस्ट पार्टी मसाल, यसको महामन्त्री मोहन विक्रम सिंह। पछि हिंसा सुरु गरिसकेपछि त्यो रिमले माओवादीले बोक्यो। भनेपछि अब त्यो रिम कसरी आयो भने देङ सियाओपिङको विरुद्ध, जस्तो उनीहरू गद्दार देङ सियाओपिङ, माओ महान र गद्दार देङ सियाओपिङ, यो मोडालिटीमा उनीहरू चाहिँ आए। त्यसैले जो विलियम कोल्बेले सार्वजनिक गरे शीतयुद्ध कालमा संसारभरि जो 800 कम्युनिस्ट पार्टीहरू अमेरिकी जासुसी संस्था सिआइएले चलाएको थियो भनेर पछिल्लो चरणमा रिमसँग जोडिएका पार्टीहरू पनि ठ्याक्कै त्यही हुन्। यही हो अहिलेको नेपालको वामपन्थी राजनीतिक नेतृत्व गरेका नेतृत्व कर्मीहरूको अवस्था। यो आम वामपन्थी कार्यकर्ता र जनसमुदायहरूले बुझ्न जरुरी छ होइन। त्यसैले अहिले जो वामपन्थी समीकरणको कुरा गरिएको हो, यो घेराबाट बाहिर तपाईँको चाहिँ के भन्दा वामपन्थी समीकरण गरेर त्यो जनमतको रक्षाका निमित्त गयो यो समीकरणको प्रश्न उठाइएको, यो अहिलेको नेतृत्वको रक्षाको निमित्त होइन, हैन। यो माओवादी, मसाल, एमाले अथवा अन्य विभिन्न पार्टीका जुन जुन पार्टीहरू छन् त्यो सबै पार्टीका पार्टी क्याडरहरूले यो कुरा बुझ्न जरुरी छ है। जस्तो यहाँ तपाईँको कम्युनिस्ट पार्टीको इतिहास लेखा यो सिआइडीहरूले लेखेका छ, सबै गुप्तचरहरूले लेखेका हुन् हेर्नुहोस्, होइन। यो कुनै इतिहासै होइन, जबकि संस्थापकै होइन पुष्पलाल, होइन। अब त्यसलाई संस्थापक बनाएर इतिहास लेखेका छ। त्रिभुवन विश्वविद्यालयले विद्यावारिधि गराएको छ, सायद दुई तिनवटाले त विद्यावारिधि गरेका छन् होला त्यहाँ, ती सिआइडीहरू हुन्, होइन। यस प्रकारका गुप्तचरहरूलाई यहाँ विद्यावारिधि गराइन्छ र अनि के भन्दा गोएबल्स इतिहास चाहिँ पढाइएको छ। त्यसैले इतिहास तथ्यमा हुन्छ कि कथ्यमा हुँदैन है। त्यसैले जब ठ्याक्कै माओवादीहरूको पनि स्कुलिङ त्यही थियो नि त, देङ स्याओपिङ गद्दार जस्तो उनीहरूले वर्गका कुरा कहिले पनि उठाएन हिंसामा, उनीहरूले के भन्दा जातीय कुरा उठाए, होइन। कम्युनिस्ट पार्टीले त वर्गको कुरा उठाउने हो नि त, होइन। वर्ग त के हुन्छ भन्दा गरिब भए पनि बाहुन भयो, होइन। ल एउटा तपाईँको के भन्दा अब गुरुङ एकदम धनी छ, एउटा बाहुन गरिब छ, होइन। अनि गुरुङको के भन्दा अधिकार चाहिँ हनन भएको हो भने बाहुन चाहिँ सामन्ती हुने हुन्छ। तर माओवादीहरूले त त्यही उठाए, नेपालका माओवादीहरूले, उनीहरूले कहिले पनि वर्गीय कुरा गरेन, माओवादी हिंसाकालमा होस् या अहिले, होइन। अहिलेको पछिल्लो बैठकमा पनि प्रचण्डले त्यही एजेन्डालाई अगाडि सार्ने भन्छ, मुस्लिम दलित यो भन्छ नि, त्यति बेला एउटा शब्द नि थियो, जातीय क्षेत्रीय लिङ्गीय महिला दलित यो अधिकार आदि इत्यादि, के भन्दा साम्प्रदायिक कुराहरू, जातीय कुराहरू, वर्गीय कुरा होइन। वर्गीय कुरा यिनीहरूले कहिले पनि उठाएन। जस्तो माओवादी हिंसकहरूको तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै हो। त्यसैले यो अहिले जस्तो भारतको नक्सलाइट पनि त्यही हो, होइन। भारतको नक्सलाइट पनि के हो भन्दा सिआइएले चलाएको। जस्तो सिआइएले नक्सलाइटहरूको के छ भन्दा आधा समय त्यहाँ चाहिँ बाइबलको प्रशिक्षण हुने र आधा समय उनीहरूको अन्य विषयवस्तुहरूको गतिविधिहरू उनीहरूको हुने गर्छ। जस्तो भारतको नक्सलाइट पनि के हो भन्दाखेरि ठ्याक्कै सिआइएले चलाएको। जस्तो भारतको यो हुन त हाम्रा साथीहरू यो सीताराम येचुरी सेचुरी यो प्रकाश कराँटहरू, अहिले त सीताराम येचुरीको मृत्यु भयो, यो पनि ठ्याक्कै के हो भन्दा त्यही हो, होइन। पश्चिमाहरूले चलाएको र पुष्पलालको कनेक्सन कहाँ हो भन्दा पश्चिम बङ्गालसँग हो, होइन। यही विगतमा यही सीताराम येचुरी सेचुरी तपाईँको के भन्दा ज्योति बसुहरू यिनीहरूले गरेको, बुद्धदेव भट्टाचार्यहरूले गरेको नेतृत्वसँग। जस्तो पश्चिम बङ्गालमा 15 वर्ष त्यहाँको ज्योति बसुको शासन रह्यो, होइन। त्यो के भन्दा ज्योति बसुको शासनलाई अब भारतका धेरै प्रान्तहरूमध्येमा जो पश्चिम बङ्गाल प्रान्त थियो त्यसमा चाहिँ सबैभन्दा लामो समय शासन गर्यो मार्क्सवादी कम्युनिस्ट पार्टीले। नेपालको पुष्पलाल त्यही हो जोडिएको है, यो बुझिराख्नुहोस्, यो कसरी क्रिस्चियनसँग ट्रस्टेड छ भन्ने कुरा तपाईँले त्यहाँ हेर्नुहोस्। जस्तो यो कम्युनिस्ट होइन कि पुष्पलाल, ठ्याक्कै क्रिस्चियन र सिआईको एजेन्ट नै हो यो, होइन। अब त्यो एउटा खातेलाई अब धेरै किन दिनुपर्ने, दुई चार पैसा फाल्दै भइगयो बस्ने खाने, जस्ताको जस्तो लेभल छ त्यस्तै दिने न हो। एउटा सिआइडीलाई धेरै किन दिन्छ र, होइन? त्यो हो वास्तविकता त्यो हो। अब यो के हो भन्ने जस्तो ले तेकारोभले रुसका 30 जना अन्वेषकहरू जेरुसलेममा बसेर गरेको अन्वेषण छ, जिसस भन्ने पात्र नै छैन, त्यो पुस्तक छ ले तेकारोभको, नेपालमा त्यो युवराज पन्थीले अनुवाद गर्नुभएको छ। तर त्यो जबकि त्यहाँको कम्युनिस्ट पार्टीले 30 जना अनुसन्धानकर्ताहरूलाई पठाएर जिसस छैन भन्ने कुरा प्रमाणित गरेर पुस्तक चाहिँ तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट सोभियत सङ्घमा कम्युनिस्ट पार्टीको तपाईँको के भन्दा स्वीकृत नपाइकन त त्यो पुस्तक त प्रकाशित भएन। त्यो पुस्तक प्रकाशित भएको छ ले तेकारोभको, तर पुष्पलाल के लेख्छ भन्दा जिसस प्रगतिशील हुनु भनेर पुष्पलालको छानिएको रचना भागेका छन्। यो यतिसम्मको निच र घटिया सिआइडी हो। अब यहाँ त संस्थापक भनेका छन्, अनि संस्थापक भनेका छन्, महान भनेका छन्, झोला बोकेर हिँडेका छन्। यो है नेपालको, यो आम नेपालका वामपन्थी कार्यकर्ताहरूले बुझ्न जरुरी छ र वामपन्थी कार्यकर्ताहरूले वास्तविक इतिहास बुझ्न जरुरी छ। यो सुरेन्द्र केसी, राजकुमार पोखरेलले लेखेको इतिहास भनेको केही पनि होइन, यो आर्मीले लेखाएको इतिहास हो।
यो राजकुमार पोखरेलको इतिहास पनि त्यही हो। हेर्नुहोस्, यो सुरेन्द्र केसीको इतिहास पनि त्यही हो। यो इतिहास होइन है, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले यो कुरा बुझ्न जरुरी छ र संस्थापक पुष्पलाल पनि होइन, यो कुरा बुझ्न जरुरी छ। त्यसपछि जस्तो पश्चिम बङ्गालको म किन आएको भने पश्चिम बङ्गालमा सबैभन्दा बढी चर्चहरू विस्तार गरियो। जसरी नेपालमा माओवादी हिंसक मार्फत त्यही कार्य चाहिँ गरियो। पछिल्लो चरणमा सबभन्दा बढी चर्चहरू पश्चिम बङ्गालमा विस्तारित भए। जस्तो त्यहाँ सिस्टर निर्मलादेखि लिएर तपाईँको चाहिँ मदर टेरेसाहरूको केन्द्र, सिस्टर निर्मला अहिलेको नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माकी सानियामा, यो पनि बुझिराख्नु होला कनेक्सन कहाँ छ भन्ने कुरा। जस्तो मैले मनमोहनका बाउ रामचन्द्र अधिकारीले राणाको सिआइडी गरेको कुरा अगाडि ल्याएँ, राणाका सिआइडी राखेर पुष्पलालले पार्टी घोषणा गरेको कुरा अगाडि ल्याएँ। यी दुईटा साडुभाइ साडु दाई भएको हुनाले यो विषयमा यिनीहरू कहिले पनि प्रवेशै गरेन। हेर्नुहोस् है, यो कुरा बुझिराख्नुहोस्, यो तथ्य हो, यो कथ्य होइन है। यो राजकुमार पोखरेल र सुरेन्द्र केसीले लेखेका जस्तो इतिहास होइन, यो तथ्यपूर्ण इतिहास हो, यो बुझिराख्नुहोस्। त्यसपछि अब पश्चिम बङ्गालमा चर्चहरू विस्तार गर्यो। अब 15 वर्ष ज्योति बसु नै मुख्यमन्त्री भए, त्यसपछि सायद मलाई लाग्छ बुद्धदेव भट्टाचार्य भए जस्तो लाग्छ। अब सकियो नि त, किन उनीहरूको त लामो मिसन छ होइन सिआइएको त। त्यो सकिसकेपछि उनीहरूले त्यहाँ तृणमूल काङ्ग्रेस भन्ने गठन गरे, अहिले ममता बनर्जी, किनभने अब औचित्य रहेन नि त। र अहिले पश्चिम बङ्गालमा ममता बनर्जीको शासन छ, तृणमूल कङ्ग्रेस भनेर उनीहरूले गठन गरे र त्यो चर्चहरूले उसको आवश्यकता त्यति बेलासम्म थियो क्या त्यहाँको। जस्तो ज्योति बसुहरू, बुद्धदेव भट्टाचार्यहरू, यिनीहरूको आवश्यकता चर्च विस्तार गर्नसम्म थियो, किनभने धर्मनिरपेक्षता भनेको छ, कम्युनिस्टलाई धर्म मान्नु हुँदैन भनेको छ, द्वन्द्वात्मक भौतिकवाद भनेको छ। जस्तो यहाँका होइन, यहाँका तपाईँको चाहिँ यो पुष्पलाल, मोहन विक्रम, निर्मल लामा अथवा अहिलेका माओवादी भन्ने यी केमालवादीहरूले जुन यो घोकेका छन्, ठ्याक्क त्यही हो रणनीति। यो आम नेपालका वामपन्थी होइन कार्यकर्ताहरूले बुझ्न जरुरी छ। आम कम्युनिस्ट आन्दोलनमा लागेका, कम्युनिस्ट आन्दोलनमा बलिदानी दिएका होइन आम कार्यकर्ताहरूले यो कुरा बुझ्न जरुरी छ। र अर्को नेपालमा के गरियो भन्दा नेपालको प्रगतिवाद होइन, ठ्याक्कै जुन 800 कम्युनिस्ट पार्टीहरू सिआइएले चीन, भियतनाम, रुसका वरिपरि गठन गरेका थिए, ठ्याक्कै तिनीहरूलाई आर्मी या प्रहरीको इन्टेलिजेन्स एजेन्सीमा राखेर तिनले प्रगतिवादी लेखक बनाइयो। जस्तो नेपालमा पहिलो प्रगतिवादी चर्चित लेखक भनेर मदननाथ प्रसिद्ध। अब यो कुरा मेरो कुरा सिपी मैनालीले मसँग भएको अन्तर्वार्तामा भन्नुभएको छ, मुक्ति मोर्चाबाट मदननाथ प्रसिद्ध के भन्दा रसँग जोडिएर आएका थिए। एकदम प्रश्न छ है, इन्डियन इन्टेलिजेन्ससँग जोडिएर आएका थिए। यिनको अर्को चाहिँ के थियो भन्दा ठ्याक्कै क्रिस्चियन मिसनसँग जोडिएर आएका थिए, त्यसकारण यिनलाई मदन पुरस्कार दियो नेपालको धर्म संस्कृतिमाथि एट्याक गरे हुनाले। यता दरबारीहरूले कहाँ ल्याए भन्दा प्रधान शाहको ब्यानरमा ल्याए। हेर्नुहोस् है, नेपालको प्रगतिवाद ठ्याक्कै यही हो, यही हो है। यो अहिले तपाईँले चाहिँ प्रगतिवादी लेखक भन्ने हुन्छन्, यी कम्प्लिट क्रिस्चियन मिसनका तपाईँको मिसनको तपाईँको के भन्दा सैद्धान्तिक अवधारणाभित्र फसिसकेका छ। त्यसैले समीक्षा गर्नुहोस्। मैले तपाईँहरू सबैलाई भने होइन, तपाईँहरू त के भन्दा त्यो एउटा तपाईँको चाहिँ के भन्दा एन्टी कम्युनिस्ट कम्युनिस्ट ब्यानरको स्कुलिङको शिकार बन्नुभयो, समीक्षा गर्नुहोस् होइन। त्यसकारण विलियम कोल्बेले जे कुरा सार्वजनिक गरे होइन, संसारभरि जो 800 कम्युनिस्ट पार्टीहरू शीतयुद्धकालमा गठन गरियो, चीन, रुस, भियतनाम, उत्तर कोरिया, यसको वरिपरि त्यहाँको स्कुलिङ पनि त्यही किसिमले लगियो। जस्तो यहाँका कम्युनिस्टहरूले कन्फ्युसियसको कुरा गर्दैनन् नि, ताओको कुरा गर्दैनन् नि, होइन, उनीहरूले माओवाद र सांस्कृतिक क्रान्तिको कुरा गर्छ। देङ सियाओपिङलाई गद्दार भन्छन्, किन देङ सियाओपिङले त्यो क्रिस्चियन मुभमेन्टमाथि प्रहार गरेका थिए। त्यसैले आम वामपन्थी जनसमुदायहरूले यो बुझ्नुपर्ने कुरा छ होइन। यो इतिहासलाई तथ्यको धरातलमा तपाईँहरूले चाहिँ बुझ्नुपर्दछ, कथ्यमा होइन। अब यहाँ त अहिले त के भन्दा सबै तपाईँको त्यही सिआइले जन्माएको फ्रेमवर्कभित्र स्कुलिङ चलाइएको छ होइन, त्यही किसिमको यहाँ तपाईँको के भन्दा हिस्ट्री लेखाइएको छ।
है। इतिहास पनि त्यही किसिमले लेखाइएको छ र त्यही किसिमका पात्रहरू यहाँ तयार गरिएको छ। त्यसले जगदेखिको लडाइँ हो है। त्यसैले आम वामपन्थी क्याडरहरूले कम्युनिस्ट आन्दोलनमा लाग्नुभएका आम जनसमुदायहरू, यसका भोटरहरू, उहाँहरूले यो वास्तविकतालाई बुझ्न जरुरी छ। जो जस्तो आफ्नो विवेक प्रयोग गर्न जरुरी छ। यथार्थता के हो? जस्तो अहिले छ नि, अब यहाँ कस्तो स्कुलिङ छ भने म यो कम्युनिस्ट पार्टीका समर्थक, कार्यकर्ता, शुभेच्छुक सबैलाई भन्छु, कमल थापालाई राजावादी भन्छन्। अब म त यो राजावादी भन्ने नै मान्दिनँ, तर तिनलाई टिकट कसले दिन्छ भन्दा सूर्य चिन्ह लिएर नेकपा एमाले दिन्छ, उसले आफूलाई कम्युनिस्ट पार्टी भन्छ होइन। अब उसले के भन्छ भने रायमाझी दरबारिया भन्छ। यो स्कुलिङ हेर्नुहोस् है। अब उसले फोटो कसको बोक्छ भन्दा, अब म मदनजीलाई त भन्दिनँ त्यो, किनभने उहाँ शिकार हुनुभयो। फोटो मनमोहन र पुष्पलालको बोक्छ। अब मनमोहनका बुवा तिनी राणाको सिआइडी गरे नि, पुष्पलाल ठ्याक्कै राणा तपाईँको के भन्दा पश्चिमाहरूले कम्युनिस्ट पार्टी कब्जा गर्नका निमित्त तपाईँको चाहिँ पठाएको। तपाईँ यहाँ हेर्नुहोस्, उसले आफूलाई के भन्छ भन्दा कम्युनिस्ट भन्छ होइन। अब राजेन्द्र लिङ्गदेनहरूलाई राजावादी भन्छन्, उसँग गठबन्धन गरेर चुनाव लड्छ। हेर्नुहोस् है कस्तो बनाएको छ यहाँ। तर यिनीहरू रायमाझीलाई के भन्छ भने अब दरबारिया भन्छ। यिनीहरूको स्कुलिङ हेर्नुहोस्। त्यसकारण यो सिआइएले जन्माएको फङ्सन हो, यो आम कार्यकर्ताहरूले बुझ्न जरुरी छ। जस्तो यिनीहरूको कहाँ छ भन्दा एनजिओमा छ, आइएनजिओ, जस्तो माओवादीहरूको हेर्नुहोस् न, जातिवादी मुभमेन्टमा छ त्यहाँ होइन, त्यहाँ जातिवादीहरू छन्, त्यहाँ वर्गको कुरा छैन। यो आम नेपालका वामपन्थी कार्यकर्ता र समर्थकहरूले यो यथार्थतालाई बुझेर, त्यसैले अहिले हामीले भनिरहेको वामपन्थी समीकरण के हो भन्दा यो स्कुलिङलाई पनि तोड्ने, हामी नेपाल एकीकरणको जगको वैदिक समाजवादी धारामा जाने। जसरी चिनले कन्फ्युसियस बोक्यो, ताओ बोक्यो, जस्तो निकास के हो भन्छन् के, निकास के हो भन्दा चिनले कन्फ्युसियस र ताओ बोक्यो कम्युनिस्ट पार्टीको ब्यानरभित्रै, पुटिनले युनाइटेड रसियाको ब्यानरभित्र फोर्थ पोलिटिकल थ्योरी बोके रुसको सन्दर्भमा, भने हाम्रो सन्दर्भमा वैदिक समाजवाद हो त्यो नेपाल एकीकरणको जगमा। त्यसैले वामपन्थी जनमतको रक्षा पनि त्यहाँ हो। जस्तो चिनिया कम्युनिस्ट पार्टीले वामपन्थी जनमत र क्रान्तिको रक्षा कहाँनिर गर्यो भन्दा ताओ र कन्फ्युसियस विचारधारालाई अगाडि लगाएर गर्यो। त्यस्तै नेपालमा वैदिक समाजवादी होइन, नेपाल एकीकरणको जगको वैदिक समाजवादी अवधारणालाई अगाडि लगाएर जो योगी नारायणनाथले अगाडि सार्नुभयो वैदिक साम्यवाद योगी नारायणनाथ, त्यसलाई अगाडि लगाएर हामीले त्यहाँनिर रक्षा गर्न सक्छौँ। यो हो होइन वास्तविकता, यो हो। अनि त्यसले यो आम वामपन्थी बुद्धिजीवीहरू, नेता, कार्यकर्ता र जो नफसेका, अब त्यो तपाईँको के भन्दा पुलिस सेनाको जागिर गरेका गुप्तचरहरू निदाएकोलाई मात्रै उठाउने हो, निदाएको बहाना गरेकोलाई त उठाउन सकिँदैन। त्यसकारण मैले यो भिडियो मार्फत सार्वजनिक गर्न खोजेको कुरा के हो भन्दा निदाएको बहाना नगरेकाहरूलाई, जो रियल वामपन्थी कार्यकर्ताहरू छन्, जो रियल वामपन्थी समर्थकहरू छन्, उनीहरूले यो कुरा बुझ्न जरुरी छ होइन, यो कुरा बुझ्न जरुरी छ। त्यसैले जस्तो यहाँ होली वाइनदेखि लिएर यो विभिन्न उसँग जोडिएका छन्, यो ठ्याक्क त्यही हो। त्यसैले जो विलियम कोल्बेले सार्वजनिक गरे, उनले अब अहिले आएर किन सार्वजनिक गरे भन्दाखेरि अब संसार त बहुध्रुवतर्फ गयो, किनभने हिजोको सोभियत सङ्घ पनि छैन, हिजोको समाजवादी ध्रुव पनि छैन, अहिलेको पुटिनको राज्य सत्ता त फोर्थ पोलिटिकल थ्योरीको जगमा आएको राज्य सत्ता हो। अनि यो त फरक ढङ्गले अगाडि गएको छ होइन, फरक ढङ्गले अगाडि गएको हुनाले अब अमेरिकनहरूलाई यो पाल्न जरुरी पनि छैन होला। त्यो भएको हुनाले उनीहरूले यसलाई सार्वजनिक गरेका हुन सक्छन्। र नेपालको कम्युनिस्ट आन्दोलनको जग होइन, जगबाटै हामीले समीक्षा गर्न जरुरी छ र त्यो समीक्षा गरेर नेपालको देशभक्त, चीन मैत्री र राष्ट्रवादी वामपन्थी जनमतको रक्षा हामीले वैदिक समाजवादी अवधारणा मार्फत यो खालको सिआइएले जन्माएको नेतृत्वको स्कुलिङलाई तोडेर र त्यो स्कुलिङबाट आएका एजेन्टहरूलाई किनारा लगाएर वामपन्थी जनमतको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता हो। र आम वामपन्थी साथीहरूले नेपालको वामपन्थी स्कुलिङको इतिहासलाई यसरी नै बुझ्नुहोला। धन्यवाद।